1 लाख रुपियाँ बराबर गर्नुभएको छ, तर अहिले चाहिँ
कति अरे? 1 करोड। 1 करोड जना। कति? 1 करोड। मैले अलिक सुनिनँ।
1 करोड।
गरेर यो चाहिँ ताप्लेजुङका श्रमदाताहरूको निमित्त चाहिँ नि यति बेला यो टी सर्ट आएको छ भनेदेखि
बागमाया राई र कलादेवी राई।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो ग्रिन टीमा छौँ र विशेष गरी यति बेला श्रमदाता टी सर्ट दाताहरूले यति बेला यो सौजन्य गर्नुभएको छ, कहाँदेखि कसले कति गर्नुभएको छ भन्ने विषयमा यति बेला यहाँ हामी देखिरहेका छौँ।
सबैलाई दिउँ त, सबैले बोक्छ। बोल्नु बोल्नु बोल्नु।
सबैलाई नमस्ते, गुड मर्निङ, सेवा सेवारो। र आज फेरि उपस्थित भएको छु आदरणीय हाम्रो कुन्दन दाजु, दिप दाई, हाम्रो राजेशजी, हाम्रो बहिनी, यता हाम्रो भाइहरू अरविन्द भाइ लगायत हाम्रो चेलीबेटीहरू र पत्रकार साथीहरू, फेरि पनि जय श्रम अभिवादन। आज फेरि सदा चाहिँ सहयोग टी सर्ट आएको छ, स्पोन्सर टी सर्ट। यो टी सर्ट चाहिँ हाम्रो ताप्लेजुङ जिल्लाको महान श्रमदाताज्यूहरूलाई आएको छ र माननीय श्रमपिता हर्क साम्पाङज्यूले आह्वान गरेर चाहिँ उहाँले मेरो नाउँ नम्बर चाहिँ राख्नुभएको रहेछ र यो ताप्लेजुङ जिल्लालाई चाहिँ टी सर्ट स्पोन्सर आएको छ र कसले गर्नुभएको छ भन्ने कुरा म आज वाचन मिडिया मार्फत गर्ने गइरहेको छु। यो टी सर्ट चाहिँ टोटल 25,000 बराबरको 72वटा 350 रुपिसको यो डाइरेक्ट कम्पनी इटरीमा प्रिन्ट भएको यो सौजन्य हुन्छ राजेन्द्र थापा मगरज्यू, बागलुङ निवासी हुन्छ, स्थायी घर चाहिँ, र अहिले चाहिँ काठमाडौँ बस्नुहुँदो रहेछ। राजेन्द्र थापा मगरज्यूको चाहिँ यहाँ फोटो लाउनु पर्ने, उहाँले फोटो नलाइदिनु, मेरो सौजन्य नाम मात्रै राखिदिनु भनेर चाहिँ राजेन्द्र थापा मगर, उहाँको स्थायी बसोबास चाहिँ बागलुङ जिल्ला, अहिले काठमाडौँ हुनुहुन्छ। र हाम्रो राजेन्द्र थापा मगरज्यूलाई श्रमपिता हर्क साम्पाङज्यूको ज्यूबाट लगायत हामी सम्पूर्ण श्रम अगुवाको तर्फबाट धेरै धेरै धन्यवाद, माया सम्झना पनि छ। तपाईँ जहाँ हुनुहुन्छ सधैँ स्वस्थ रहनुहोला। तपाईँको यो साथ सहयोग एकदमै हाम्रो लागि सधैँ ऋणी हुनेछौँ भन्न चाहन्छु। र यो तपाईँले पठाएको टी सर्ट 25,000 बराबरको चाहिँ 350 रुपिसको एउटा टी सर्ट र कम्पनी हिजो ल्याइसकेको, बेलुका ल्याइदिएको थियो र आज तपाईँको सार्वजनिक गर्दैछौँ। हाम्रो माननीय हर्क साम्पाङज्यू पनि हामी साथमा हुनुहुन्छ, यता हुनुहुन्छ, हुनुहुन्छ।
म यता देखा परेँ, यता देखा परेँ। म यहाँ छु है।
राजेन्द्र थापा मगरज्यूलाई धन्यवाद दिन चाहन्छु। र यो अर्को फेरि छ यहाँ, अर्को टी सर्ट छ हाम्रो स्पोन्सर बाई एसी शेर्पा दाजुलाई धेरै धेरै धन्यवाद। उहाँले पहिल्यैदेखि हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँको सहयोगी मन हाम्रो सङ्गठन विस्तारदेखि लिएर अहिलेसम्म सहयोग गरिरहनु भएको छ। उहाँको हजुर सेभेन समिट चाहिँ उहाँको चाहिँ ऊ हो सङ्गठन, र उहाँको व्यक्तिगत नाम चाहिँ एसी शेर्पा दाजु हुनुहुन्छ। र उहाँले चाहिँ अहिले चाहिँ 100 पिस आएको छ। यसो सामान्यकर्ता चाहिँ हाम्रो रोशनजी तहरामा युवा हाम्रो साथी हुनुहुन्छ भाइ रोशनजीले चाहिँ कोअर्डिनेट गर्नुभएको र यो पनि ताप्लेजुङ जिल्ला जान्छ। अहिले चाहिँ 100 पिस, 100 पिस अस्तिको दिन आएको र अब 1 लाखको अझै छपाउनु बाँकी छ। 1 लाख
ताप्लेजुङ कति पिस जानु भने
अब 100 पिस जाँदैछ ताप्लेजुङ, आजै जान्छ। र उहाँलाई चाहिँ स्पोन्सर चाहिँ टोटल 1 लाख रुपियाँ बराबर गर्नुभएको छ, तर अहिले चाहिँ 100 पिस मात्रै आएको छ। ट्र्याकिङ अफिस त्यो भएर एसी शेर्पा दाजुलाई पनि सम्पूर्ण टिमबाट हार्दिक धन्यवाद, सलाम, सम्झना छ तपाईँलाई र तपाईँले हामीले दिएको साथ सपोर्ट सधैँ हामी ऋणी रहनेछौँ।
ए
र यो आज तपाईँले पठाएको टी सर्ट म आज बेलुकै यो ताप्लेजुङको गाडीमा चाहिँ पठाउने छु भन्न चाहन्छु। र हाम्रो अध्यक्ष माननीय श्रम पिताज्यू पनि हुनुहुन्छ, केही शब्द दुई लाइन भनिदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु सर।
ल ल ल ल ल ल, ठिक छ, ठिक छ। कसले पठाइदिनु भयो अरे?
यो राजेन्द्र थापा बागलुङ
राजेन्द्र थापा बागलुङबाट र एसी शेर्पा उहाँ चाहिँ युएसमा हुनुहुन्छ, मलाई थाहा छ।
त्यही हो कम्पनी।
सेभेन समिट्सको कम्पनीबाट रहेछ र उहाँलाई पनि धन्यवाद छ दुवैजनालाई।
सेभेन समिट्स ऊ चाहिँ उहाँको
ल के अरे, त्यही हो, यो हाम्रो टी सर्ट चाहिँ हामीले श्रमदाताहरूलाई दिन्छौँ र यसरी लाएर म सधैँ हिँड्छु।
ताप्लेजुङ जिल्लाको लागि सर यो चाहिँ स्पेसली।
श्रमदाताहरूले श्रम गर्छ। हाम्रो पार्टी भनेको काम गर्ने पार्टी हो। मैले बारम्बार भनिरहेको छु, केन्द्रमा बस्ने, प्रदेशमा बस्ने, जिल्लामा बस्ने होइन, न पालिका वडा सबै श्रमदाताले हप्तामा एक दिन एटलिस्ट काम गरेकै हुनुपर्छ होइन। यो अनिवार्य जस्तै हो। त्यो काम नगर्ने मान्छेहरूलाई हामी समितिबाट नै हटाउँछौँ। हाँस्नुभयो, बोलेपछि सक्यो, पत्थरका लकिर भने जस्तो हो। त्यसले गर्दाखेरि अब यो काम गर्ने कुरा हो होइन। एटलिस्ट हप्तामा एकचोटि चाहिँ हामीले श्रम गरौँ।
सरसफाइ गरौँ, कुलो बनाउँ, बाटो बनाउँ। ए अब त हामीले त ठुल्ठुलो पुल पनि बनाउन थालेका छौँ है, ठुल्ठुलो पुलहरू पनि बनाउँदैछौँ। अब यतातिर म एउटा एनाउन्स गर्नेवालामा छु, एक दिन म गर्छु छिटै, एउटा पुल बनाउनुपर्छ कि जस्तो छ फेरि अर्को। र यो खालको हो, व्यापक रूपमा देशलाई माथि उठाउनुपर्छ। त्यसको लागि चाहिँ यो भनेको चाहिँ हाम्रो युनिफर्म हो। यो युनिफर्म लगाएर रक्सी खानु हुँदैन, तास खेल्नु बस्नु भएन, होइन? यो युनिफर्म लगाएर बदमास काम गर्नु भएन। युनिफर्म फुकाली राखेर चाहिँ बदमास काम गर्नुपर्छ भन्नु खोजेको मैले होइन, होइन? जे होस् यसले हाम्रो चरित्रमा शुद्धता ल्याउँछ होइन भन्ने चिज हो। यहाँ थुप्रै नारा मन्त्रहरू हामीले लेखेका छौँ र यो सहितको श्रमदाताले टी सर्ट लगाउँदाखेरि चाहिँ एनर्जी आउँछ भन्ने कुरा छ होइन, एउटा मोटिभेसन हुँदो रहेछ। अब केटाकेटीलाई पनि यसो चाहिँ नि होइन, स्कुल जाँदाखेरि ड्रेस सिलाइदियो भने जान उत्सुक हुन्छन् भने जस्तो रहेछ यो चिज। त्यसरी चाहिँ हामीले फिल गरेका छौँ। र सबैजनालाई स्पोन्सर गर्न चाहनुहुन्छ भने यस्तोमा तपाईँहरूको फोटोसहित नाम पनि हुन्छ र त्यो चाहिँ हामी श्रमदातालाई दिन्छौँ। र यो थोरैमा पनि 1 करोडजना श्रमदाता बनाउने हाम्रो लक्ष्य छ। थोरैमा 1 करोडजना, कति अरे? 1 करोड। 1 करोडजना। कति? 1 करोड। मैले अलिक सुनिनँ।
1 करोड।
1 करोडजना, 1 करोडजना श्रमदाता बनाउने हाम्रो लक्ष्य हो। थोरैमा, धेरैमा त भएको भरको सबै बनाउनुपर्छ र यो चिज छ। र सबैलाई त्यो दुईजना जो स्पोन्सर हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सबैलाई धन्यवाद छ। नमस्ते है, thank you.
बाँकी अरू पनि आइरहेछ, फेरि भोलि अरू गरिदिन्छु यसलाई।
ल सम्पूर्ण दर्शक पनि विशेष गरेर यो चाहिँ ताप्लेजुङका श्रमदाताहरूको निमित्त चाहिँ नि यति बेला यो टी सर्ट आएको छ भनेदेखि यो टी सर्ट किन लगाइन्छ र कति बेला लगाउने हो अथवा यो टी सर्ट लाउनुको मूल उद्देश्य के हो भन्ने विषयमा पनि यति बेला माननीयज्यूले चाहिँ नि प्रश्न पारिसक्नु भएको छ भने यो टी सर्ट चाहिँ चाहन्छन् उहाँको भनाइअनुसार चाहिँ नि 1 करोड मानिसहरूले चाहिँ नि यो टी सर्ट लगाउनुपर्छ त्यो भन्नुभएको छ भर्खरै मात्रै साथीहरू। अहिले भने म दिपेश याम्पु यहाँबाट बिदा हुन चाहन्छु। सबैको जय होस्, जय धरान। सम्पूर्ण दर्शक पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै यो सुम्निमा पारुहाङ प्रतिमाको यो अफिसमा यति बेला हामी छौँ भने अगाडिपट्टि हाम्रो दत्त मामा हुनुहुन्छ। पैसा पनि यति बेला हामी देख्दैछौँ भनेदेखि कहाँदेखि कति कसले पठाउनु भएको छ यो बारेमा उहाँले पूर्ण जानकारी दिनुहुनेछ। लो मामा नमस्कार, सेवारो सेवारो।
नमस्ते। सेवारो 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 आदङबी सेवारो।
के छ मामा? अनि के यहाँ त अगाडिपट्टि पैसा पनि छ, के के छ यो?
हजुर, यो यस्तो हो, डोनेसन आएको छ है, त्यसको लागि चाहिँ अब वाचन गर्नु गइरहेको छु। नमस्कार, मेरो नाम दत्त कुमार लिम्बू। के भन्नु अब म अघि सुख डाइरेक्टर नामै राखिसकेको छु, तर अहिले चाहिँ म त्यो सुख डाइरेक्टरदेखि डिमोसन भएर अहिले म चाहिँ के अरे सुम्निमा पारुहाङको कोषाध्यक्ष छु। र यसै सिलसिलामा हिजो शनिबारको दिन सुम्निमा पारुहाङको लागि पैसा आए हाम्रो पूजा राई धरान 8बाट लिएर आउनु भएको थियो र उहाँलाई चाहिँ अलिकति र उहाँको परिवारहरूलाई बधाई दिउँ कि भन्ने हेतुले आज म मेरो शब्द राख्न गइरहेको छु। यहाँ हुनुहुन्छ बागमाया राई र कलादेवी राई, उहाँको सहपरिवार हाल युके, अनि त्यहाँदेखि पूजा राई धरान 8, पूजा राईले चाहिँ मार्फत पैसा पनि ल्याएको र उहाँको पनि दुईजनाकै सङ्गोलमा पैसा आएको छ। यो पैसा चाहिँ तपाईँको भनौँ यता के अरे दार्चुला कतामा तयारी गरेको रहेछ, तर दार्चुला पहिले नै काम सकिएको हुनाले सो पैसा चाहिँ अहिले सुम्निमा पारुहाङको ल्याउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँहरूको ठेगाना छ खोटाङ दिर्पुङ चुइचुमा गाउँपालिका वार्ड नम्बर छ, तर अहिले हाल परिवारहरू चाहिँ हाल युके छन्, सबै सपरिवार भनेर उहाँहरूले लेख्नु भएको छ। र उहाँहरूले पठाउनु भएको पैसा 70,000 मैले यहाँ हातमा छ। यो म चाहिँ अब अहिले ब्याङ्कमा लोड गर्नु म जान्छु र भन्दै उहाँहरूलाई सुम्निमा पारुहाङले सदा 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 आशीर्वाद दियोस्, लागोस्, उहाँहरूको परिवार राम्रो होस् भन्ने म चाहन्छु। र साथै फेरि फेरि पनि सहयोग तपाईँहरूको गर्ने इच्छा भयो भने हामी स्वागत गर्छौँ। हामी यो काम नसकिन्जेलसम्म स्वागत गर्छौँ। अनि यो तपाईँहरूको चाहिँ शिलामा लेख्ने हाम्रो बाचा छ, शिलालेखमा राख्ने बाचा छ र अब यो शिलालेखमा हामी राख्नेछौँ भन्दै मेरो सानो मन्तव्य यहीँ अन्त गर्छु। हवस् त सेवारो। हिजै मैले गर्नुपर्ने।